ए गजेडी गाँजा खा,
एकैछिन दर्शकवृन्दहरू, यो कलौटे काले जडैयाले बालेन विरुद्ध यस्तो नराम्रो नराम्रो शब्द प्रयोग गरेको छ, एकैछिन सुन्नु है।
तेरा बाउ तेरो घरमा बसेर खा। फक भनेको के हो? हँ? तेरै घरकोलाई फक भन्, तेरा बुढीलाई भन्, तेरो आमालाई भन्, तेरो छिमेकीलाई फक भन्। दलाल त काठमाडौँ महानगरपालिकाको मेयरको त्यो भोइस त्यही हो। एउटा मेयर भएर चाहिँ मान मर्यादा सम्मानमा बस्नु पर्दैन। तँलाई काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर बनाएर जनताको काम गर्न बनाएको, तेरा बाउको गजेडी खाएर खान त खाएँ मैले गाँजा, मेरै बाउको खाएँ भने जस्तो हुन्न। गजेडी भएर तँलाई व्यक्तिगत रूपमा कुनामा बसेर खा, हामीलाई आपत्ति छैन। गाँजामा बेहोस भयो हामीलाई मतलब छैन। त गाँजामा डुबेर मर हामीलाई मतलब छैन। भीम उपाध्यायलाई चाहिँ गुरु मानेर भीम उपाध्यायको घरमै गएर गाँजा तान तेरा बाउ, हामीलाई मतलब छैन। तर नेपालको संविधान अनुसार बसेर काठमाडौँको मेयर भएर गजेडी खाएर बाहिर ल्याएछ भने तँलाई थुतेर लगेर कहाँ डाँडा कटाउनु पर्छ, युवराज सफलले कटाउँछ। उसको वैयक्तिक कुरा हो। गाँजा खाएर जे पाए लेख्ने, गाँजा खाएर जे पाए बोले, गाँजा खाने सुत, अनि गाँजाले छोडेपछि उठ्न त गजेडीलाई कसले तँलाई चाहिँ ए देश डुब्न लाग्यो गजेडी उठ भनेर कसले भनेको छ र? कुम्भकर्ण जसरी गाँजा खाएर त चाहिँ 6 महिना सुतेन भए हामीलाई बाल। हामी महान नेपाल जिन्दाबाद, महान नेपाल जिन्दाबाद, महान इन्डिया जिन्दाबाद, महान चीन जिन्दाबाद, महान अमेरिका जिन्दाबाद, महान विश्व जिन्दाबाद। हामी कुनै देशको विरोध गर्ने मेरो संविधानले मलाई दिँदैन, कुनै देशको विरुद्धमा जान मेरो संविधानले दिँदैन। यो गजेडीलाई हेर्नुहोस्, यो गजेडी र सुदन गुरुङ भन्ने छ, यिनीहरूलाई कुन दिन कुन चाहिँले एउटा गाउँमा तपाईँको चाहिँ जङ्गलमा एउटा गुलेली हान्ने सिकारीले खत्रक्क पारेर तपाईँको चाहिँ पुर्लोक पुर्लोक यिनीहरू गोली खाएर मारिनेछन्। यो कुरा मैले भनिदिएको छु। त ट्यापे गजेडीहरू ठेगा नबस, बढी गरिस् भने लुसिफरहरूलाई कसरी डाँडा कटाउने? एउटा चाहिँ जेलेन्स्कीलाई जेलभित्र हालिदिने मान्छे हो, त लुसिफरको पनि जेल जाने दिन आउला, विचार गर भाइ। मेरा हजुरबा मेरा जीवाहरूले नेपाल अङ्ग्रेज युद्धमा सिन्धुलीगढीको लडाइँमा तपाईँको चाहिँ युद्ध लडेर अङ्ग्रेजलाई हराएको खलकको सन्तान हो म, बाघको डम्बरू हो म। तिमी जस्ता भिजिलान्ते, तिमीहरू र सिआइएका एजेन्ट जस्ता होइन। मेरा घरमा अस्तिसम्म ढाल र तरबार मेरो बाजे बराजुले लडाइँ लडेर राखेको इतिहासको चिनो निशानी भएको मान्छे हो। यस्ता तपाईँको चाहिँ लुसिफरहरूलाई युवराज सफलले हेर्दैखेरि दशा। तेरा बाउ तेरो घरमा बसेर खा, त बाहिर निस्केर तेरो उत्पात नगर। गाँजा खाएर के लेख्यो फेसबुकमा? फक भनेको के हो? हँ? तेरै घरकोलाई फक भन्, तेरा बुढीलाई भन्, तेरो आमालाई भन्, तेरो छिमेकीलाई फक भन्। दलाल त यो देशको चाहिँ नेपालको इज्जत जाने गरी काठमाडौँ महानगरपालिकाको मेयरको त्यो
यो बङ्गुर जस्तो फेस भएको यो काले कलौटीले भनेको कुरा दर्शकवृन्दहरू तपाईँलाई कस्तो लाग्यो? यस्तो नराम्रो नराम्रो शब्द प्रयोग गरेर बालेनलाई गाली गर्न सामाजिक सञ्जालमा के मिल्छ?
गजेडी खाएर खान त खाएँ मैले गाँजा, मेरै बाउको खाएँ भने जस्तो हुन्न। गजेडी भएर तँलाई व्यक्तिगत रूपमा कुनामा बसेर खा, हामीलाई आपत्ति छैन। गाँजामा बेहोस भयो।